बाई।
मैले त प्रयोग गरे, तपाईहरुलाई पनि प्रयोग गर्ने सल्लाह दिन्छु। नेपाल टप, सब ठिकठाक।
निर्माणका सम्पूर्ण सामानहरू एकै स्थानमा। शक्तिमाता हार्डवेयर।
सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री cement plant Riddhi Siddhi cement, गुणस्तरको नयाँ स्तर।
नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। काठमाडौँमा गुठी पक्षधरहरूको विशाल प्रदर्शन। गुठी विधेयक खारेज नगरेसम्म आफूहरूको आन्दोलन नरोकिने गुठी पक्षधरहरूको चेतावनी। गुठीलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मातहत राख्न गुठी विधेयक विरुद्धको संघर्ष समितिको माग। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत गुठीलाई राख्ने काम अमान्य। राष्ट्रिय सभामा छलफलको प्रक्रियामा रहेको गुठी विधेयक संसदीय प्रक्रियाबाट फिर्ता लिन प्रमुख प्रतिपक्ष दलको माग। सो विधेयक फिर्ता नलिए पनि गुठियारहरूको मागलाई मनैदेखि स्वीकार गर्न नसकेको दावी। राष्ट्र निर्माणको अभियानमा एकजुट हुन प्रधानमन्त्री केपी शर्मा ओलीको आह्वान। मुलुकमा रहेको स्रोतहरूलाई प्रविधिको प्रयोग गरेर विकास गरी मुलुकमा पर्यटक भित्र्याउने सम्भावना रहेको दावी। सरकारले प्रतिपक्षी दललाई हेपेको प्रमुख प्रतिपक्षी दलको आरोप। विपक्षी दलमाथि बलमिट्याई गर्दै अघि बढे आफूहरूलाई स्वीकार्य नहुने शेरबहादुर देउवाको चेतावनी। सरकारले विकास निर्माणको कामलाई अघि बढाउने गरी आवश्यक वातावरण मिलाउन नसकेको भन्दै सत्तारूढ दलकै सांसदहरूको असन्तुष्टि। विकास र समृद्धिको वातावरण बनाउन सरकारसँग माग। चार देशका राजदूतहरूको सुनवाई प्रक्रिया सुरु। अस्ट्रेलियाका लागि महेश दाहाल, कतारका नारद भारद्वाज, स्पेनका दावा फुटी शेर्पा र बंगलादेशका लागि डाक्टर वंशीधर मिश्रको सुनवाईका लागि उजुरी आह्वान। प्रतिनिधि सभा बैठकमा देखिएको दृश्यबारे सत्तापक्ष र विपक्षीका सांसदहरू आआफ्नो बचाउमा। संसदमा प्रधानमन्त्रीको अग्राधिकार स्थापित भएको सत्तापक्षका सांसदहरूको दावी। सहकारी संघको साझेदारीबाट प्रदेशलाई समृद्ध बनाउन सकिने प्रदेश 1 का आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङमोको भनाई। राष्ट्रिय पुँजीलाई उत्पादन तथा उद्यमशीलतासँग जोडेर अघि बढ्नुपर्नेमा जोड। चौथो मधेस आन्दोलनका लागि बाध्य नपार्न सरकारलाई राष्ट्रिय जनता पार्टीको चेतावनी। रोस्टम घेराउ गरेपछि मात्रै बोल्ने असंसदीय पद्धति बसाएको आरोप। विराटनगर स्थित कोशी मल्टिपल कलेजद्वारा राष्ट्रिय क्रिकेट टोलीका उपकप्तान ज्ञानेन्द्र मल्ललाई आफ्नो सद्भावना दूत नियुक्त। कलेज र मल्लबीच 5 वर्षका लागि सो विषयको अनुबन्ध पत्रमा हस्ताक्षर। प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगिता कञ्चनपुरको महेन्द्रनगरमा सुरु। 8 टोली सहभागी प्रतियोगिताको उद्घाटन खेलमा सुदूरपश्चिम प्रदेशद्वारा गण्डकी प्रदेश 9 विकेटले पराजित। विश्वकप महिला फुटबल अन्तर्गत ब्राजिल र अस्ट्रेलिया विजयी। ब्राजिलले इटालीलाई 1-0 हराउँदा अस्ट्रेलियाद्वारा जमैका 4-1 पराजित। आगामी वर्ष हुने राष्ट्रपति चुनावका लागि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा औपचारिक रूपमा चुनावी अभियान सुरु। अमेरिकालाई महान बनाइराख्न थप 4 वर्ष आफूलाई विश्वास गर्न ट्रम्पको आग्रह। र चीन र उत्तर कोरिया बीचको सम्बन्ध नयाँ युगमा प्रवेश गरेको चिनिया राष्ट्रपति सी जिनपिङको भनाई। नयाँ सम्बन्धले विश्व शान्ति, स्थायित्व र समृद्धिका लागि लाभ पुग्ने धारणा। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net login गर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।